अगाडि किचनै राख्नु।
होइन, अगाडि पनि राख्नुपर्छ भन्ने छैन सर।
पछाडिलाई पनि विकल्प।
विकल्प हाम्रो पछाडि पनि नापेर पठाएको छौँ मैले, अगाडि पनि पठाएको छु।
नारायणगढको भेटघाट तास घरलाई भरतपुर महानगरले कार्तिक महिनाभित्र बाहिरको किचन हटाउन निर्देशन दिएको छ। महानगरका अनुगमन अधिकारी अनुज घिमिरेको नेतृत्वमा गएको अनुगमन टोलीले बाहिर सडकतिर फर्काएको किचन कार्तिक मसान्तभित्र हटाउन लिखित निर्देशन दिएको हो। भेटघाट तास घरका सञ्चालक गोविन्द तिवारीलाई कार्यालयले लिखित रूपमा यस्तो निर्देशन दिएको र अटेर गरे कारवाही हुने उहाँ बताउनुहुन्छ। विगतमा पनि त्यहाँबाट किचन हटाउन निर्देशन भएको आफूले जानकारी पाएको र पटक पटक निर्देशन दिँदा पनि अटेर गरेको भन्ने जानकारी आफूले उपभोक्ता अधिकार संरक्षण मञ्चका तर्फबाट पनि पाएको बताउँदै उहाँले अब अटेर गर्ने छुट नभएको बताउनुभयो। यही महिनाभित्र हटाउन आफूले निर्देशन गरेको उहाँ बताउनुहुन्छ।
वास्तवमा यो के हुन्छ भने फ्यान बाहिर निस्किँदाखेरि चाहिँ भेटघाटमा त अब मासु पाक्छ पूर्ण रूपमा, अनि खाना खाने नखाने, मासु खाने नखाने सबै खालका मान्छेहरू सडक पेटीबाट गुज्रिरहेको बेलामा ठ्याक्कै वास्सै बास्ना त्यो बाहिर ठोकिन्छ नाकमा। भनेपछि त्यो सडक पेटीमा हिँड्ने मानिसहरूको लागि जो फ्रेन्डली नभएको हो। त्यसकारण चाहिँ यो चाहिँ त्यो फ्यानलाई चाहिँ चिम्नी बनाएर सिधै माथि पठाउनु पर्ने थियो त्यो गन्धहरू, त्यो चाहिँ नगरेको पाइयो। त्यसकारण चाहिँ भेटघाट रेस्टुरेन्टलाई चाहिँ हामीले के गरियो भन्दाखेरि एउटा मुचुल्का उठाएर चाहिँ कार्तिक मसान्तभित्र सकेसम्म त्यो अगाडि भएको किचनलाई पछाडि सार्ने या स्थानान्तरण गर्ने अन्य कतै, अनि नभएमा चाहिँ त्यहाँ एक्जिस्ट फ्यानको ठाउँमा टनेल हालेर माथि फोहोर के अरे गन्ध माथि पठाउने भन्ने कुरा।
ठिक छ, ओके।
यसअघि केन्द्रीय अनुगमन टोलीका साथै जिल्ला प्रशासन कार्यालयको अनुगमन टोलीले पनि त्यहाँबाट किचन हटाउन पत्र नै बुझाएर निर्देशन गरेको उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। भेटघाटले यसअघिका निर्देशन नमानेको उहाँले बताउनुभयो। आडैमा दुई ठूला मिष्टान्न भण्डार रहेको र त्यहाँको भेटघाट तास घरको असर पनि ती मिष्टान्न भण्डारमा खाजा खान जाने शाकाहारीलाई समेत पर्ने गरेको छ। त्यस्तै सो बाटो हिँड्ने सयौं सर्वसाधारणहरूलाई त्यसको गन्धले निकै ठूलो असर गर्ने गरेको सर्वसाधारणहरू बताउँछन्।